पोखरामा सोमबार बिहान स्कुल बस दुर्घटना, दुर्घटनामा आमा छोराको मृत्यु। संक्रमणकालीन न्यायको विधेयक सहमति नजिक बिहिबारको बैठकबाट टुङ्गो लगाइँदै। आज साउनको दोस्रो सोमबार शिवालय मन्दिरहरूमा भक्तजनको भिड। श्रमिक इजरायल पठाउने विषयमा विवाद, जेटयुसीटीको आपत्तिले थप विवाद। बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघको संख्या बढ्यो, बाघको संख्या बढ्दा मानव जोखिम भने बढ्दै। आज पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना, केही दिन दिउँसोभन्दा रातिमा पानी पर्ने। राप्रपाले जिल्ला अध्यक्षहरूको भेला गर्दै संगठन निर्माणलाई अघि बढाइने। एमाले बोलायो सचिवालय बैठक, सरकार सञ्चालनको विषयमा छलफल हुने। मौरीलाई फूल खोज्न कठिन बन्दै गएको अध्ययनको निष्कर्ष, वायु प्रदूषण मुख्य कारण रहेको वैज्ञानिकहरूको दावी। भारतसँगको टी20 श्रृङ्खलामा श्रीलङ्का आफ्नै मैदानमा पराजित, भारतले एक खेल अघि नै जित्यो श्रृङ्खला।